श्यामजीको श्रीमतीसँग सम्बन्ध राम्रो छैन भन्छन्, कहिले श्रीमतीले पैसा माग्या मागे गरे भरमा बोल्दिनँ भन्नुहुन्छ अरे तपाईँले भन्ने कुराहरू पनि आएका थिए होइन?
त्यो गफ मात्रै हो,
के हो वास्तवमा तपाईँको श्रीमतीसँग सम्बन्ध बिग्रिएको हो?
त्यो जम्मै गफ मात्रै हो, त्यो हँसाउनलाई भनेको हो। किन बिग्रिन्थेन भने बिग्रेको पनि छैन, भत्केको पनि छैन, सप्रेको पनि छैन, केही पनि छैन। यो मेरो बिहाको हो, यी श्याम राणाको, यो श्याम राणा हो, यो ईशा राणा, यो बिचको इशिका राणा। श्याम र ईशाको
एक मात्र छोरी।
एकमात्र छोरी इशिका राणा हो। यही हो मेरो, यही बोक्दै अब म चोक चोक बस्छु क्या अन्त।
भाउजूको पनि टिकटकहरू त्यस्तै सिरियस सिरियस टाइपकोहरू मात्रै देख्न पाइन्छ हामीले।
होला नि त्यो उसलाई त्यस्तै मनपर्ने होला, उसको निजी जिन्दगीमा मैले के भनौँ हो नि, गर्दिनँ, उसको जिन्दगी उसको खुसी।
कहिलेकाहीँ यसो कमेन्टहरू गर्नुहुन्छ कि गर्नुहुन्न? तर बाहिर फेरि हल्ला आउँछ कि फेरि श्याम राणाले वास्ते गर्दैनन्, श्रीमतीको फोटो हाल्दैनन्, भिडियो हाल्दैनन् भन्छन् कि सबैले।
आउँछन् अब आइज फोटो हालौँ भनेर भन्ने कुरा भएन के अरे, उसले अलि मान्दैन, सामाजिक सञ्जालमा त्यति आउन मान्दिनन् मसित। अनि श्रीमतीसँग बोलाउँला भन्यो, ऊ मिटिङमा जान्छ, कहिले कता हुन्छ कहिले कता हुन्छ, पिन्डी पिटिङ फिट्टी पिटिङ हुन्छ, अनि कताबाट भेट हुने हो त।
धेरैले सानो श्याम राणाको पनि अपेक्षा गरेका थिए, कहिले हो त्यो दर्शकको प्रश्न चाहिँ एउटा सानो श्याम राणा भन्ने।
अब यत्तिकै बोलेर मुखले मात्रै बोलेर हुँदो रहन्छ के अरे, अब त्यहाँ सिक्वेन्स मिलाउनै पर्यो, मिलिया छैन त।
ए श्याम राणाको मिसन 84मा छोरो जन्माउने
कि छोरो जन्माएर बस्ने कि यता परदेश सांसद हुने हो। श्याम राणाको रुममा आयो, अस्ट्रेलियन मिठाई खायो, फेरि पनि आउँदै गर दर्याम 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 दर्याम।
हो।
बाँदर पानी हे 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 गर्नुपर्छ।
तपाईँ अस्ट्रेलियाबाट आएपछि कुराकानी भयो श्रीमतीज्यूसँग
भयो,
हो र के भन्नुभएको थियो?
के गरेछौ भन्छु,
हो होइन, ढाँट्नु भयो होला, कुरा भएको छैन अरे।
किन नहुने छोरो,
ल अहिले फोन गरेर देखाउनुहोस् त त्यसो भने।
उसकै नाममा त मैले ऊ पठाएँ, पार्सल मिठाई पठाएँ।
पार्सल मिठाई पठाउनु भयो। तपाईँ फोन गर्न सक्नुहुन्छ अहिले श्रीमतीज्यूलाई अन्तर्वार्ता दिँदा दिँदै?
लौ न, किन नसक्ने छ, किन
त्यो ल्याएको छ तपाईँसँग?
दिनु पर्दैन,
होइन, तपाईँ सक्नुहुन्छ भने गरेर देखाउनु नि त अहिले। ल तपाईँलाई च्यालेन्ज भयो एउटा।
किन अबि त्यस्तो भन्ने हजुर पनि।
ल तपाईँसँग थुप्रो छ अरे है सुन गिफ्ट आएका।
धेर त छैन, 12-13 तोला छ, अरू त केही छैन।
ए 12 तोला सुन, पैसा कति छ तपाईँको रुममा आज ठ्याक्कै रुमभरि भन्नु त?
रुममा त कल राख्छ र ब्याङ्क कहाँ छैन। नमस्कार छ दायाँ र बायाँलाई, लौरे सलाम दाई, अस्ट्रेलियन मायालाई रे लै सलाल भन्यो। तालिमीले ए उयो गरेर हिँड्यो। के गर्नु,
कति जति फुल लगाइदिनु हुन्छ एउटा कार्यक्रममा?
अलिअलि 3-4 लाख ए भए पनि लाउने म त होला नि, गोडा 500 त होला,
कति जति होला त्यसमा माला? कति जति होला पैसा? अझै बढी होला, 100 100 को नि रहेछ।
बिचबिचमा 100 100 भने 1000 होला, 1000 होला। मेरी मायालु नरौ धर्केर, तिम्रो पियारा आउँछु फर्केर।
पिआर आइसक्यो फर्केर
आइसकेँ म त, आइसकेँ। अब फेरि तिजमा नि जान्छु म।
अस्ट्रेलिया फेरि तिजमा।
अहिले गएको छापले गर्दाखेरि फेरि आउन पर्छ श्याम राणा भनेका छन्। हाय सारी वनभरि बिचैमा समुद्र हो तिरिखा मनभरि।
पैसा चाहिँ कति ल्याउनु भयो भनिन्छ क्या, विदेशबाट आए पछाडि चाहिँ कति पैसा लिएर फर्क्यो होला भन्छन्।
पैसै पैसा है, म त जे छु त्यही पैसै पैसा।
घर गाडीको सपना चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ?
खै मलाई त्यस्तो बेसी ठुलो सपना छैन, त्यही हिँड्न पाए भयो, मलाई गिदाउन पाए भयो, खान पाए भयो, सुत्न पाए भयो।
आफ्नै घर भइदियो हुन्थोस् भन्ने त छ नि।
त्यो त हुन्छ भयो। यत्रो काठमाडौँको यत्रो घर छ, कति लाखौँ घर छ, त्यत्रो घरमा मेरो पनि एउटा घर टिक्रिक्क भइदिनु हुन्थ्यो। धेरै होइन, 2वटा तला 8वटा कोठा भएको भन्ने हुन्छ के अरे, के गर्नु।
घर गाडीको सपना चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ?
खै मलाई त्यस्तो बेसी ठुलो सपना छैन, त्यही हिँड्न पाए भयो, मलाई गिदाउन पाए भयो, खान पाए भयो, सुत्न पाए भयो।
आफ्नै घर भइदियो हुन्थोस् भन्ने त छ नि।
त्यो त हुन्छ भयो। यत्रो काठमाडौँको यत्रो घर छ, कति लाखौँ घर छ, त्यत्रो घरमा मेरो पनि एउटा घर टिक्रिक्क भइदिनु हुन्थ्यो। धेरै होइन, 2वटा तला 8वटा कोठा भएको भन्ने हुन्छ के अरे, के गर्नु। जहाज चढ्दा डर लाग्यो बेसरी। म अस्ति भर्खरै यो अस्ट्रेलिया जानभन्दा अगाडि यहाँ जनकपुरबाट काठमाडौँ आउँदाखेरि हल्ला थियो बेसरी जहाजले।
भर्खरै लोकप्रिय गायक श्याम राणा मगर अस्ट्रेलियाको साङ्गीतिक कार्यक्रम सकेर अस्ट्रेलियामा तहल्का मचाएर दोहोरी गाएर नेपाल फर्किनु भएको छ। कुराकानीका लागि श्याम राणा हुनुहुन्छ, स्वागत छ सर।
विशेषतः सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यो टेलिभिजन, यो च्यानल हेर्नुहुने देश तथा विदेशमा रहनुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई जाने बेलामा लिम्ला दिम्ला भनेको थिएँ, पाइनँ, अहिले आएपछि इन्टरभ्यू दिने पाएको छु, खुसी लागेको छ।
कस्तो भयो अस्ट्रेलियाको बसाइ, कति दिन बस्नुभयो अस्ट्रेलिया?
अस्ट्रेलिया म ठ्याक्कै गन्दाखेरि म 16-17 दिन बसेँ, जान आउन गर्दा त 20 दिनै लाग्यो।
हजुर, 20 दिन भनेको झन्डै 3 हप्ता जतिको यो साङ्गीतिक टुर सकेर तपाईँ नेपाल फर्किनु भएको छ।
हजुर,
कस्तो भयो नि सर कार्यक्रम चाहिँ?
एकदमै राम्रो, दामी भयो, राम्रै भयो। र त्यहाँका दर्शकहरूले दिनुभएका मायाहरू, नेपालीपन अझै त्यहाँ गइसकेपछि देशभन्दा बाहिर जाँदाखेरिको माया छुट्टै पाइन्छ।
श्याम राणाले जहाँ खुट्टा टेक्छ त्यहाँ तहल्का मचिन्छ भन्ने धेरैले पनि भनिरहनु भएको छ।
श्याम राणाले जहाँ टेक्छ पाइलो त्यहीँ हुन्छ राष्ट्रिय रमाइलो भने जस्तै हो। र अस्ट्रेलियावासी नेपाली भाषीहरूले पनि एकदमै माया गरिदिनु भयो, खुसी लाग्यो। र विशेष गरेर म चाहिँ गएको गिनिज गुरुङ भानिजले भिसा लाएर हो। फेरि उहाँ गइसकेपछि दिदी बहिनी इभेन्ट्सद्वारा हाम्रो बिन्दु पौडेल दिदीले फेरि यताउति सञ्चालन गर्नुभयो, हामीलाई फेरि कार्यक्रम तहमा मिलाइदिनु भयो है, खुसी लाग्यो। र पहिलो जाने दिन हामी त्यो सिडनीमा कार्यक्रम गऱ्यौँ पहिलो दिन, अनि त्यसपछि त्यतै 4-5 दिन रह्यौँ। त्यसपछि फेरि क्यानभेरा भन्ने ठाउँमा गयौँ। क्यानभेरा भन्ने ठाउँमा पनि एकदमै रमाइलो भयो। क्यानभेराका रहनुहुने नेपाली दाजुभाइहरू हाम्रो सुमनजी, रोशन गैरे भन्ने हाम्रो कलाकार मित्रहरूलाई, विक्रम सरलाई सबैलाई भेट्न पाएँ। र यताबाट जाने, नेपालबाट जाने हाम्रो झलक सङ्गीतम दाईलाई पनि भेटेँ, डिबी कालिजलाई पनि भेटेँ, मेरो रूपेश श्रेष्ठ भाइलाई पनि भेटेँ। यसै गरी मेरो सम्झना गुरुङ दिदीलाई पनि भेटेँ, पुसैलाई फुपूलाई भेट्न पायो। र यसै गरी हाम्रो मोडल, पहिलाको मोडल हुनुहुन्थ्यो, अहिले कता जानुभयो होला, धेरै भयो बिसन्चो हुनुहुन्छ कि कुन देश जानुभयो होला भनेको त उहाँ अस्ट्रेलिया गएर बस्नु भएको रहेछ, विजय थापा के, विजय थापा।
ए
अनि उहाँलाई भेटेँ।
उहाँलाई पनि भेट्नु भनेको धेरै नेपाली कलाकारहरूसँग तपाईँको जमघट भयो।
नेपाली कलाकारहरू उहाँ धेरै हुनुहुँदो रहेछ, खुसी लाग्यो। र हिरो हिरोनी पनि हुनुहुँदो रहेछ, मोडल त्यस्तै गाउने बजाउने जम्मै समूह भएर बस्नु भएको छ। अब लोक तथा दोहोरी गीत प्रतिष्ठान अस्ट्रेलिया शाखा पनि खोल्नु भएको रहेछ र मगर सङ्घले पनि सम्मान गर्नुभयो। मगर सङ्घप्रति पनि सम्मान छ हाम्रो, लगायत अन्य गुरुङ समाज, मगर समाज, विभिन्न सङ्घ संस्था खोल्नु भएको रहेछ र सबैसँग म भेट्ने प्रयास गरेँ। र यतातिर हाम्रो तिन कुने रेस्टुरेन्टले पनि एकदमै रमाइलो गरिदिनु भयो, माया गरिदिनु भयो। मेलबोर्न भन्ने ठाउँमा हाम्रो तिन कुने रेस्टुरेन्टका हाम्रो साउजी फणेन्द्रजी, यसै गरी हाम्रो के भन्छ गरे उहाँको साउनीज्यूले धेरै माया गर्नुभयो, उहाँकै घरमा बस्यौँ। र यतातिर सिडनीमा बस्दाखेरि चाहिँ हामी सुमन पोखरेल मेरो ज्वाइँको घरमा बस्यौँ, हाम्रो बहिनी ज्वाइँको घरमा। र जे होस् माया रमाइलै भयो, राम्रै भयो। र अब फेरि तिजमा नि जान्छु म।
अस्ट्रेलिया फेरि तिजमा
अहिले गएको छापले गर्दाखेरि फेरि आउन पर्छ श्याम राणा भनेका छन्।
तपाईँ र जानकी तारामी मगर जो सुप्रसिद्ध गायिका हुनुहुन्छ, यहाँहरू दुईजना जानुभएको थियो। कस्तो भयो जानकीजीसँगको यात्रा?
रमाइलो भयो, उहाँ पनि फ्यान्टास्टिक नै हुनुहुन्छ, रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो, साथी मिल्यौँ।
रमाइलो हुनुहुन्छ नि बेसरी? केही छ अस्ट्रेलियाको एकदम अविस्मरणीय क्षणहरू यहाँहरूले बिताउनु भएको?
अविस्मरणीय क्षणहरू त्यहाँको ताल तलैया, त्यहाँका समुद्रहरू, त्यहाँको वातावरण सबै रमाइलै छ।
तपाईँ त समुद्रमै गएर दोहोरी गाउनु भएको थियो होइन?
र म चाहिँ समुद्रमा गएर गएको थिएँ, चरी वनभरि भनेर गीत आएको थिएँ एउटा, सुन्नु है।
ल,
हाय चरी वनभरि बिचैमा समुद्र हो तिरिखा मनभरि।
भनेर गीत आएको।
समुद्रमा गएर डर लागेन तपाईँलाई समुद्रमा जाँदा?
समुद्रमा डर लागेको थियो मलाई। डर भन्दा पनि मलाई यो जहाज चढ्दा डर लाग्यो बेसरी। म अस्ति भर्खरै यो अस्ट्रेलिया जानभन्दा अगाडि यहाँ जनकपुरबाट काठमाडौँ आउँदाखेरि हल्ला थियो बेसरी जहाजले। पहिला पहिला म त झ्यालबाट फोटो खिच्ने, बोल्ने, हाँस्ने, त्यहीँ नाचौँला झैँ, त्यहीँ गीत गाउँला झैँ गरेको छुट्टै उमङ्ग हुन्थ्यो। मलाई त्यो जनकपुरबाट आएपछि जहाज देखेपछि डराउने, भजत्तै त्यो कटरको रुख कटर झर्छ नि त्यस्तै भजत्तै झरेर कतै यत्तिकै हो क्या जिन्दगी, कतै हजुरसँग भेट हुन्न कि भन्ने मेरो मन त्यस्तो हुने।
डर लाग्यो बेसरी।
जहाज यसै यसै हल्लिँदाखेरि हौसला ठाम छोड्ने, मुटुले ठाम छोड्ने त्यस्तो भयो। त्यसरी पनि 12-15 घन्टा त्यसरी गइयो। आउँदा त्यस्तै ओहो नि हैरान त्यस्तो भयो। र 88 तलाको के अरे स्काई डेक भन्ने टावर रहेछ,
88 तलाको
त्यहाँ जाँदा यसो गरेर तलतिर हेर्दाखेरि
मुटुले छाम छोडेर
मुटुले ठाउँ छोडेर अरूले त्यहीँ छेउमा गएका छन्, मनोरञ्जन लिएका छन्, फोटो खिचेका छन्, आफू भने कुना कुना भित्ता भित्ता टाँसिँदै हिँड्ने त्यस्तो के आयो छ्या।
डरले
मान्छेले अनेक अनेक बनाए, अनेक प्रविधि आयो, अनेक वैज्ञानिक बने, मैले त्यही प्रयोग गर्न नजानेर डराएर धुन्न।
हराउनु हुन्छ तपाईँ विदेश गएको बेला कहिले कसो ठाउँहरू भुलेर यो छ क्षण हराएको?
त्यस्तो हराएको त छैन, अघि पछि संरक्षक त हुन्छन्, लिएर हिँड्छन् हामीलाई राम्रै तरिकाले सुरक्षा दिएरै सही साथी लिएर हिँड्छन्, एक्लै हिँड्न चाहिँ परेको छैन।
तपाईँको अस्ट्रेलियामा पहिलोपटक हो श्याम सर कि अगाडि गइसक्नु भएको थियो?
पहिलोचोटि हो।
कस्ता कस्ता तपाईँका फ्यानहरू भेटाउनु भयो, शुभचिन्तकहरूले के भने तपाईँलाई?
बच्चादेखि वृद्धसम्मकै फ्यान भेटाएँ। त्यहाँ प्रायःजसो पढ्ने तरिकाले जाँदो रहेछन्, पढेर अनि त्यसपछि त्यो बुढाबुढी मिलेर जाने रहेछन् अन्तै। त्यसपछि फेरि त्यहाँ बसेको 3-4 वर्षपछि बाबाआमा लैजान मिल्ने रहेछ, त्यसरी गहन राम्रै रहेछ। नेपालीहरूले पनि त्यहाँ गएर स्थान राम्रै जमाएर रहेछन्, सङ्घ संस्था खोलेरै अगाडि बढे रहेछन्। जे होस्, हामी सामाजिक प्रणालीलाई जहाँ भए पनि समाज चाहिन्छ र सामाजिक तरिकाले अगाडि बढ्नु भएको रहेछ, खुसी लाग्यो। र म जाँदाखेरि भोट हालेको थिएँ, लेबर पार्टीले पनि जितेछ र लेबर पार्टी भनेको यही कामदार संस्था, कामदारीको ऊ थियो, त्यसले जितेर अहिले राम्रै भएको छ घरे।
भनेका तपाईँका फ्यानहरू धेरै रहेछन् अस्ट्रेलियामा पनि।
अँ रहेछन् रहेछन् रहेछन्।
श्याम राणा आयो रमाइलो हुने भयो भन्ने होला होइन?
मैले उहाँ मेलबोर्नमा पनि हाम्रो कुसुम राणा, श्याम राणाको दिदी कुसुम राणालाई पनि भेटेँ।
ए
ए दिदीले पनि धेरै राम्रो गर्नुभयो। कृष्ण प्रसाद नेउपाने दाईले पनि राम्रै गर्नुभयो, यताउति घुमाइदिने। राम गुरुङ दाईले पनि ए त्यो टावर घुमाइदिने, कता कता चिडियाखाना घुमाइदिने गर्नुभयो। जे होस्, जसलाई भेटे पनि राम्रै गर्नुभयो, सबैले हात हातै पात पातै राम्रै मै मै गर्नुभएको थियो।
उपहारहरू चाहिँ के के लिएर आउनुभयो नि अस्ट्रेलियाबाट?
राम्रै छ। अब त्यत्रो धेरै ल्याउनु त नपाइने रहेछ, त्यही 20-22 किलो हो, त्यही भित्रमा अलिअलि ल्याएँ, दिनुभएको थियो।
के के आएको थियो? सुनहरू नै आयो
के के भन्यो अब, सुन त होइन, यसो लसुनहरू हो,
कि नुन आयो?
नुन पनि आयो हो।
यो मुन्द्री हो कि के हो अहिले नयाँ लाउनु भएको तपाईँले?
हो, मैले के के लाउँछु के के लाउँछु थाहै हुन्न मलाई।
यो नि बाहिरबाट आएको जस्तो छ यो।
यतै भित्रै हो, नेपालकै हो, यो दुबईको हो।
सिक्री पनि टल्किया छ घाँटीमा पयालै भएर, दुबईको चिनो हो। अस्ट्रेलियाबाट चाहिँ के के चिनो आयो भनेर तपाईँ भन्न चाहनु भएन है श्याम सर।
अस्ट्रेलियाबाट त्यही मायाको चिनो त्यही दिदीबहिनी इभेन्ट्सको तरिकाले दिएका छन्। अरू के ल्याउने हो र, एउटा फुपूको छोरीले जकेट दिए थिइन्, त्यही हो, अरू के हो नि।
पैसा चाहिँ कति ल्याउनु भयो भनिन्छ क्या विदेशबाट आए पछाडि चाहिँ कति पैसा लिएर फर्क्यो होला भन्छन्।
पैसै पैसा है, म त जे छोएँ त्यही पैसै पैसा।
यहाँ त माला त रुममा 10वटा भन्दा बढी रहेछन् पैसा क्या।
छन्, राम्रै छ, भएको छ। अब यता नेपालतिर के अरे उकाली र ओह्राली गाडी बिग्रिने भन्दाखेरि त त्यतै अस्ट्रेलिया टेक्न नि भयो, देख्न नि भयो।
अब कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
अब फेरि अस्ट्रेलिया, त्योभन्दा अगाडि चाहिँ छैन, तिजको लागि हो म जाने, तिजतिर फेरि यसरी नै बोलाउँला फेरि।
फेरि अस्ट्रेलिया। एक सिजन तपाईँ विदेशबाट फर्किँदाखेरि एउटा कार्यक्रमबाट, जस्तो एकचोटि अस्ट्रेलियाबाट फर्किनु भयो अहिले, अलि अगाडि दुबई जानुभएको थियो, अलि अगाडि कतार, ओमान, तपाईँ हिँडे हिँडे हुनुहुन्छ होइन? कति जति कमाइ हुन्छ एउटा कार्यक्रममा जाँदा?
कमाइ भन्दा यति एक्ज्याक्ट त हुन्न, हामीले अब त्यतैको आशीर्वाद लिएर आउने हो अलिअलि।
अहिले त तपाईँले भनिरहनु भएको थियो घडेरी किन्छु भनेर, त्यहाँ बाहिर गफ गरेको पनि सुन्यौँ हामीले। कहिले कता किन्दै हुनुहुन्छ घडेरी?
खै यतै किनौँ कि उतै किनौँ कि भन्छु। अब काठमाडौँमा यत्रीको हौनी गौडा जत्रोलाई करोड पर्छ, उहाँ गाउँमा त्यत्रो खेतबारी खर्यान पाटा जम्मै सम्झिन्छु, त्यत्रो फेरि बाँझै राख्न नि भएन। म त के गरौँ के गरौँ भएको छु।
दोधारमा।
हुन त यति श्याम राणा बन्नलाई काठमाडौँ नै आएर सङ्घर्ष गरेर भएको, गाउँमा बसे भए म त्यतैतिर हल्लिएर रल्लिएर बिउटा मारेर गोरो मारेर चरा हानेर हिँड्थेँ होम्ला हन त। यत्तिको भएको काठमाडौँ आएरै हो, काठमाडौँ नआइकन हुँदैन। राष्ट्रिय स्तरका कलाकार बन्न यहीँ आउनुपर्छ। अब यत्तिको भएपछि दुःखम सुखम यतै भाडामा भए पनि बस्ने, गाउँलाई पनि बिर्सन चाहिँ भएको छैन, बिर्सिन्न बिर्सिन्न। यो मनले त काठमाडौँ बसे पनि म यत्रो 20-22 वर्ष भयो काठमाडौँ बसेको, काठमाडौँको सपनै देख्दिनँ मैले। सपनामा राति सुत्दाखेरि सपना गाउँतिरकै उकाली ओह्राली भन्ज्याङ चौतारी भिरपाखा गरेकै मात्र देख्छु। त्यो आत्महंसल त्यतै खोजेको होला नि।
घर गाडीको सपना चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ?
खै मलाई त्यस्तो बेसी ठुलो सपना छैन, त्यही हिँड्न पाए भयो, मलाई गिदाउन पाए भयो, खान पाए भयो, सुत्न पाए भयो।
आफ्नै घर भइदियो हुन्थोस् भन्ने त छ नि।
त्यो त हुन्छ भयो। यत्रो काठमाडौँको यत्रो घर छ, कति लाखौँ घर छ, त्यत्रो घरमा मेरो पनि एउटा घर टिक्रिक्क भइदिनु हुन्थ्यो, धेरै होइन दुईवटा तला 8वटा कोठा भएको भन्ने हुन्छ के अरे, के गर्ने।
पैसा कमाउनु भयो होला घर बनाउनु त, देश विदेश हिँड्या हिँडै तपाईँ हिँड्या हिँडै कुद्या कुदै।
हिँड्न त हिँडेछु, नाम त कमाइयो, दाम त्यसरी कमाइएको छैन। त्यही त भने त होइन, काठमाडौँमा छोइ साध्य केही छैन। पहिले पहिला बाबुबाजेहरूले जोरेर राखिदिएनन्, आफ्नै जिरो लेभलबाट निस्किँदा गाह्रो हुने रहेछ।
अहिले एउटा गीत निकै भाइरल भएर छ, मकैबारी दर्याम दर्याम, सुन्नुभयो तपाईँले?
सुनेको छु, भाइरल भन्छ, आफ्नो पालो आएको, त्यो केटाकेटीको पनि गिदाउनेको पनि पालो आएका हुन्। एउटा एउटा मान्छेले एक्स्ट्रा खोज्छन् कि अहिले चाहिँ, त्यही भएर चलेको त्यो गीत अलि।
तपाईँले गाउँदाखेरि कस्तो सुनिन्छ होला है यो गीत?
खै
त्यो ट्राई गरेँ एकचोटि सुनाउ न श्याम सर। अहिले जताततै यो गीतले
श्याम राणाको रुममा आयो, अस्ट्रेलियन मिठाई खायो, फेरि पनि आउँदै गर दर्याम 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 दर्याम। त्यही हो।
मकैबारी दर्याम दर्याम छ नि त, अनि पुरै भन्नु न पछाडिको नि।
पछाडिको त आउन्न मलाई त।
हरिया काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम,
मकैबारी दर्याम दर्याम भनेको खन्नी हो दर्याम दर्याम। त्यो भाइले इन्टरभ्यू दिँदाखेरि दर्याम दर्याम खाने भनेर दिया, त्यो त होइन, दर्याम दर्याम खन्नी हो, दरम दरम खनु हो।
हरिया काँक्रा भने हरिया काँक्रा कर्याम कर्याम।
त्यसपछि नास्तामा काँक्रो कराम कराम खाओ भनेको हो। त्यसो भन्न खोजेको चाहिँ इन्टरभ्यूमा चाहिँ दर्याम दर्याम भने खाने, खानेकुराले दराम दराम खाने भन्छ। दराम दराम त पिस्ने हुन्छ, दराम दराम भनेको दुई फक्टेर पार्ने, दराम दराम खन्नी भनेको त्यो कताकति त्यो बाँझो राखेर खन्नीलाई दराम दराम खन्नी भन्छ।
त्यो बाँदरले मकै खास्तरी खाने भन्नुभएको थियो उहाँले।
होइन, त्यो त कराम कराम खानेलाई कराम कराम हुन्छ, शब्दको नि अर्थ हुन्छ है।
हो
बाँदर त पानी हे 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 गर्नुपर्छ।
श्याम सर एकचोटि पुरै गीत सुनाउन न, ओहो ओहो पनि छ लास्टमा के यो गीतको अझै
खै म त आउँदैन, गाएन मैले त यो।
हिन्दी भाषामा पनि छ त्यो त, अच्छा लेके क्या रे भन्ने।
कुन अच्छा लेकिन बच्चैदेखि यसो हेर्दा नानीले छेकिन यस्तो पनि गीत हुँदो रहेछ दर्याम दर्याम। त्यही हो।
गर्नु
ल
अनि के छ विदेशबाट आउँदाखेरि भाउजूलाई के उपहार ल्याउनु भयो, नानीलाई के उपहार ल्याइदिनु भयो, बुवा आमालाई
पठाइभ्याएँ मैले, बाआमालाई पनि पठाइभ्याएँ, बुढीलाई पनि पठाइसकेँ, छोरीलाई पनि पठाइसकेँ मैले, गाडी यहाँ पठाइसकेँ, गाउँ जाने गाडीमा पठाइसकेँ। अब रहलपहल भोलि पर्सितिर पठाउँला भने यो पठाउँदैछु, मिलाउँदैछु, के गर्ने त।
के ल्याइदिनु भयो त नानीलाई?
मिठाई,
अनि श्रीमतीज्यूलाई?
चक्लेट,
ए चक्लेट र मिठाई एउटै हो नि त।
अरू के ल्याइदिने त
होइन केही स्पेसल उपहारहरू ल्याइदिनु भयो कि भनेर?
छैन, अरू त जस्तो गयो त्यस्तै आएको मान्छेले के ल्याइदिने छ।
तपाईँलाई रहर लाग्दैन श्रीमतीलाई लिएर देश विदेश घुमाऊँ भन्ने भने?
घुम्न त हुन्छ, अब आयोजकले पनि लान पऱ्यो के अरे।
होइन तपाईँले चाहनुभयो भने मिल्न सक्छ नि त्यो अवसर पनि।
म जस्तो कलाकारले बुढी पनि ल्याउँछु भने त्यो मलाई पनि रेक्स टिकट गर्ला नि फेरि।
के छ सामाजिक सञ्जालमा फेरि विभिन्न हल्लाहरू पनि आउँछन्, कहिले श्यामजीको श्रीमतीसँग सम्बन्ध राम्रो छैन भन्छन्, कहिले श्रीमतीले पैसा मागे मागे गरे भरमा बोल्दिनँ भन्नुहुन्छ अरे तपाईँले भन्ने कुराहरू पनि आएका थिए होइन?
त्यो गफ मात्रै हो,
के हो वास्तवमा तपाईँको श्रीमतीसँग सम्बन्ध बिग्रिएको हो?
त्यो जम्मै गफ मात्रै हो, त्यो हँसाउनलाई भनेको हो। किन बिग्रिन्थ्यो भने बिग्रेको पनि छैन, भत्केको पनि छैन, सप्रेको पनि छैन, केही पनि छैन।
भाउजूको पनि टिकटकहरू त्यस्तै सिरियस सिरियस टाइपकोहरू मात्रै देख्न पाइन्छ हामीले
अब होला नि त्यो उसलाई त्यस्तै मनपर्ने होला, उसको निजी जिन्दगीमा मैले के भनौँ।
होइन? श्रीमतीले टिकटक बनाएको त हेर्नु भएको छ नि तपाईँले,
हेर्छु त्यहाँबाट फेरि सार्छु, के भयो,
केही प्रतिक्रिया छ?
केही पनि छैन, के प्रतिक्रिया हुने
कहिलेकाहीँ यसो कमेन्टहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दिनँ। उसको जिन्दगी उसको खुसी, कुन के भन्छ है त्यस्तै हो।
तपाईँहरूको श्रीमान श्रीमतीको टिकटक कहिले आउँछ त? अब
आउँछ घर गएपछि।
घर गएपछि आउँछ। तपाईँले श्रीमतीलाई खासै समय दिनुहुन्न अरे नि हो?
खै समय दिने भ्याएन, अब अस्ट्रेलियाबाट आएपछि बुढीले मागेको छैन, बुढीलाई कहिले दिने जा थाहै छैन। त्यस्तै छ।
अब त सानो श्याम राणा पनि
अब मेला महोत्सवमा हिँड्नै पऱ्यो, यही बेला अब बिकेको बेला बेच्नै पऱ्यो, अन्त आफ्नो गला कला
40 कम कटेसी रमाउने भने फेरि 40 पुग्न आउनु पर्यो
पछि बुढो भइएला नसकिएला कता होला लन्ठ्याङ लुन्ठ्याङ गर्दा जिन्दगी जान्छ, त्यसो हो।
भनेको श्रीमतीलाई दिने समय अहिले श्याम राणालाई छैन, भ्याइ नभ्याइ छ मेला महोत्सवमा
त्यस्तै भनौँ। अब
त्यस्तै भन्ने। तर बाहिर फेरि हल्ला आउँछ कि फेरि श्याम राणाले वास्ते गर्दैनन्, श्रीमतीको फोटो हाल्दैनन्, भिडियो हाल्दैनन् भन्छन् कि सबैले।
आउँछन्। अब आइज फोटो हालौँ भनेर भन्ने कुरा भएन के अरे, उसले अलि मान्दैन, सामाजिक सञ्जालमा त्यति आउन मान्दिनन् मसित। नै भएदेखि म उता स्याङ्जातिर गएको बेला, घर गएको बेला मैले भ्लगहरू पनि हाल्छु के अरे, श्याम राणा अफिसियलमा हेर्न सक्नुहुन्छ नपत्याए।
हो,
त्यहाँ पनि त मैले कति आमा बाबुहरूसँग बोलेकाहरू हुन्छन्, अनि श्रीमतीसँग बोलाउँला भन्यो, ऊ मिटिङमा जान्छ, कहिले कता हुन्छ कहिले कता हुन्छ, पिन्डी पिटिङ फिट्टी पिटिङ हुन्छ, अनि कताबाट भेट हुने हो त।
धेरैले सानो श्याम राणाको पनि अपेक्षा गरेका थिए, कहिले हो त्यो दर्शकको प्रश्न चाहिँ एउटा सानो श्याम राणा भन्ने
अब यत्तिकै बोलेर मुखले मात्रै बोलेर हुँदो रहन्छ के अरे, अब त्यहाँ सिक्वेन्स मिलाउनै पऱ्यो, मिलेको छैन त
कहिले हो त सिक्वेन्स मिलाउने?
होला नि। अब ऊ पनि अहिले उमै छ के अरे, कार्यकालमै छ, त्यही भएर 84मा मिसन 84 हो त्यही।
कि 84तिर हो क्या? सबैले मिसन 84 मिसन 84, ए श्याम राणाको मिसन 84मा छोरो जन्माउने
कि छोरो जन्माएर बस्ने कि यता परदेश सांसद हुने हो।
तपाईँ होइन भाउजू चाहिँ? ए त्यो तयारीमा श्रीमतीलाई अब सांसद बनाउने तपाईँले?
अब हुन त पऱ्यो नि, प्रक्रियागत अगाडि बढ्न पऱ्यो के अरे, त्यत्तिकै बस्न त भएन फेरि। अब मेयरमा उठौँ, मेयरमा दाबी गर्ने यसै यसै छन्, उपमेयरमै पनि यसै यसै छन्, फेरि त्यत्तिकै खर्च गर्न सकिन्न भन्दा यसो आफ्नो उसले तरिकाले यता केन्द्रतिर जाने कि त्यसो भनेको मैले त राम्रो राम्रो कुरा फेरि
श्याम राणा आज खुलस्त बनाउनुहुन्छ। अब उपमेयर्नीको पोइ भन्थ्यो, अब सांसद अब सभासदको पोइ भन्छन् अब,
बेर पनि छैन, त्यो देखा जाएगा, मनले आँट्न पर्छ, बोल्दै जानुपर्छ, सोच्दै जानुपर्छ, हुन्छ।
किनकि युवाहरू राजनीतिमा कम छन्, सम्भावना धेरै छ। अझ महिलामा सधैँ राम्रो लिडरसिप क्षमता भएकै हुनुहुन्छ तपाईँको श्रीमती।
हो पक्कै पनि मैले अब यतिको गर्नुपर्छ, यतिको क्षमता भएको मान्छे जान त गर्ने भए हाम्रो गाउँमा राजनीतिको खाँचो छ। हाम्रो गाउँ बेसरी स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाभित्रको पनि बेसरी पछाडिको गाउँ हो, त्यहाँ बेसरी पानीको दुःख छ, बाटोघाटोको दुःख छ। त्यहाँका गाउँलेहरू धेरै परिश्रम गर्नुहुन्छ, तर परिश्रम गरे अनुसारको फल पाउनु भएको छैन। त्यहाँको मान्छेहरूलाई शिक्षित गराउनु छ भनेर म पनि सानोदेखि लागेको हो र मैले नगर्सकेका नभ्याएका कुराहरू गर्न त भनेर उसलाई छोडिदिएको हो। छोडेपछि त्यत्तिको भएको नै भएदेखि हाम्रो गाउँमा यसै छाती पिटी पिटी भाषण गर्ने कति छन्, कति महिलाहरू पनि अवसर नपाएर बसेछन्। जे होस् अवसर पाउनु पनि ठुलो कुरा हो।
ओके, तपाईँ अस्ट्रेलियाबाट आएपछि कुराकानी भयो श्रीमतीज्यूसँग
भयो,
हो र? के भन्नुभएको थियो?
के गरेछौ भन्छु,
हो होइन, ढाँट्नुभयो होला, कुरा भएको छैन अरे।
किन नहुने छ र?
ल अहिले फोन गरेर देखाउनुहोस् त त्यसो भने।
उसकै नाममा त मैले ऊ पठाएँ, पार्सल मिठाई पठाएँ।
पार्सल मिठाई पठाउनु भयो। तपाईँ फोन गर्न सक्नुहुन्छ अहिले श्रीमतीज्यूलाई अन्तर्वार्ता दिँदा दिँदै?
लौ न, किन नसक्ने छ, किन उन्तिनु पर्दैन,
त्यो ल्याएको छ तपाईँसँग? होइन, तपाईँ सक्नुहुन्छ भने गरेर देखाउनु नि त अहिले। ल तपाईँलाई च्यालेन्ज भयो एउटा।
किन आपी त्यस हो भन्ने हजुर पनि नचाहिने नचाहिने कुरा गर्ने नट्टी बोय।
ल तपाईँ श्रीमतीसँग डराउनुहुन्छ अरे श्याम सर, डराउनुहुन्छ अरे?
किन डराउने है छर हो? डराउँदा नि डराउँदिनँ म त कसैसित नि, किन डराउने हो?
होइन, फोन गरेर सोध्नु न के छ हालखबर भनेर, हामी यहाँ अन्तर्वार्तामा छौँ के छ भनेर। तपाईँले च्यालेन्ज भयो एउटा आज। ल
खै त मेरो मोबाइल कता छ कता, उता कता छ कता मेरो मोबाइल, कुन दुनियाँ छ मेरो मोबाइल।
खै श्याम सरको मोबाइल हरायो मोबाइल।
हुन्छ भोलि पर्सि मेरो घरमा गएर इन्टरभ्यू लिउँला के हो नि त है। मेरो बाबा आमा दाजुभाइ भाउजूहरू छोराहरू मेरो छोरी गाउँ समाज जम्मैलाई राखौँला। ए मेरो सानैदेखिको कहानीहरू 1 घन्टाको इन्टरभ्यू गरौँला।
तपाईँको जीवन कहानी छर्लङ्ग बनाउने
हो मैले किताब लेखौँला भनेर बसिरहेको छु, यी भ्याउँदै भ्याएको छैन पनि।
लेख्ने हो, इतिहास लेख्ने हो नि। श्याम राणाले दोहोरीमा यो छलाङ मारेको इतिहास लेख्नु परेन
आफ्नो सबैले कलाकारहरूले आफ्नो आफ्नो किताब लेखेरै छन्। अब मैले पनि आफ्नो किताब लेख्न सुरु गरिरहेको छु।
हो।
यसो शीर्षकहरू यसो टिपन टापन गर्दैछु। त्यस्तो छ, ल ठिकै छ।
आज सर तपाईँको रुममा यो खादा त ओहो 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 कति हो कति हो।
र अब सबैले अब घाँटीमा लाएको जम्मैले जहाँ लायो त्यही स्टेजमा फालेर हिँड्छन्। मैले जहाँ दियो च्याट्ट पट्याएर च्याट्ट गरेर लिएर आउँछु। मैले एकादशी तिथि पारेर ठुलो एकादशीमा तोरण तारौँला, गण्डकी वारपार गरौँला कि म मरेपछि गौतम बुद्धलाई जलाउँदाखेरि कपडाले जलाएको थिएँ भन् जस्तै म मर्दा नि यसैले जलाओस् भनेर हो मैले त।
हो ओके।
म मर्ने बेलासम्म त यो कोठाभरि होला नि अन्त
सुनहरू कति छ? कति हुन्छ कति हुन्छ नि, भ्याइ नभ्याइ छ।
दाउरै चाहिन्न मलाई।
आधाभित्र कुरा छोडौँ। सुन कति छ तपाईँसँग? सुनहरू पनि थुप्रो छ अरे त्यहाँ रुममा।
किन सुन चाहियो र अबि? किन्ने हो कि के गर्ने?
किन्ने हो अब।
किन्ने साध्य छैन। 2 लाख रुपियाँ तोला भयो अब त।
तपाईँसँग थुप्रो छ अरे है सुन गिफ्ट आएका।
धेर त छैन, 12-13 तोला छ, अरू त केही छैन।
ए 12 तोला सुन। पैसा कति छ तपाईँको रुममा आज? ठ्याक्कै यो रुमभरि भन्नु त।
रुममा त कल राख्छ र ब्याङ्क कहाँ छैन।
होइन, यो मालाहरूमा आएका पैसा तपाईँले राख्नु भयो नि पकेट खर्च।
100-150 त जसको हुन्छ भए यसो चाहनालाई राखिन्छ है।
चाया खाना, चाह मनपर्छ तपाईँलाई? तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ के हो नि श्याम सर?
मनपर्ने खाने मासु भात
बङ्गुरको मासु हो कि भैँसीको मासु हो कि?
हो के बङ्गुर मासु के के खामला भन्थे, सुगर लाएर केही छैन
ओहो, ए तपाईँलाई सुगरले छोयो।
छोयो।
टी सर्ट पनि झलल बल्दो रहेछ है त लाइट। ओहो,
यो उहाँ दुबईबाट मेरो दिपक गुरुङ मिजुले पठाइदिनु भएको, के गर्नु त, आफूले किनेर त केही पनि लाउँदैन।
तपाईँले त सामानहरू त केही किन्नु पर्दैन होला। अह,
यी यो घडी उहाँ अमेरिकाबाट पठाइदिनु भएको हाम्रो के गर्ने नाम पनि बिर्सिन्छु, हाम्रो सरले, मगर सरले मलाई पढाउनु नाम पनि बिर्सिन्छु। यो मेरो मिजुले हो, यो उता हङकङबाट पठाइदिएको। यो के भन्छ बर्थडेमा हो। यस्तै छ जे पनि।
तपाईँले केही सामान किन्नु पर्दैन।
यो सुन 2.5 तोला 3 तोला जति छ क्या, 9 दिनको कमाइ हो यो उहाँ उसको दुबईको
तपाईँले शरीरमा लगाएका यो सबै सामानहरू कुनै पनि किनेको होइन, सबै गिफ्टेड।
गिफ्टेड हुन्।
अब श्याम सरको सपना चाहिँ के हो? अबको तपाईँको लक्ष्य के हो, सपना के हो?
अब लक्ष्य उद्देश्य त भन्नुहुन्न भन्छन् के र, मेरो मनले अब एक वर्षभित्र 3-4वटा देश घुम्ने, त्यसपछि सगरमाथा चढ्ने छ मेरो, सगरमाथा चढ्ने योजना छ।
होइन, के सोचिरहनु भएको छ? अनि घर बनाउने कहिले त?
घर त जहाँ गयो त्यही घर, किन चाहियो कलाकारको जहाँ गयो त्यही घर हो। पूर्व गयो पूर्व, पश्चिम गयो पश्चिम, देशमा बसे देशमै छ, विदेशमा गयो विदेशमै छ। हामीलाई के घर बनाएर एक ठाउँ माया गरेर बस्नु पर्यो, जता गयो त्यतै घर छ।
पऱ्यो नि अब त श्रीमान श्रीमती बस्नु परेन एक ठाउँमा मया गरेर।
उहीँ बाको के पुर्ख्यौली घर छ त के अरे नि स्याउजन
श्रीमतीलाई टाइम दिनु पऱ्यो, घर सब परिवारलाई समय दिनु पऱ्यो नि तपाईँले। अब
दिएको उही बेला दिइ बिहाको हो।
अहिले बाहिर धेरै समय दिनुहुन्छ अरे।
जता म आएँ त्यतै, जता गुलियो त्यतै भुलियो।
तपाईँ गुलियोमा भुल्न थाल्नुभयो अहिले।
के गर्ने त, गुलियो खान छोडेँ फेरि आजकल फेरि सुगर।
गुलियो मनपर्छ बेसरी सुगरले। तपाईँले अस्ट्रेलियामा धेरै गाएको गीत चाहिँ कुन हो श्याम सर?
मेरो माया अस्ट्रेलियाको हो, आज भोलि भेटघाटै हुँदैन, मेरो माया मुटु चिरी छिया छिया भो भन्ने गीत
यो गीत त तपाईँले गाउनु भएन, अलि धेरै दर्शकले मन पराएको गीत सुनाउनु न।
रेलै साला
त्यो गीत जहाँ गए पनि त्यस्तै मन पराउनु भएको छ है।
त्यही हो। नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई, अस्ट्रेलियन मायालाई रेलै साला भने तालिमीले उही गरेर हिँड्यो।
अनि कहाँ त्यो फुल लगायो होइन, पैसाको फुल लगाइदिनु भयो।
के भन्नु त, मैले मागेको होइन, दिन्छन् त, मैले के गर्नु।
कति जति फुल लगाइदिनु हुँदो रहेछ एउटा कार्यक्रममा?
अलिअलि 3-4 लाख
यो 3-4 लाख रुपियाँ फुल लगाएर मात्रै आउँछ भनेपछि अस्ट्रेलियाबाट तपाईँले 20 दिन बस्दाखेरि 50 लाख त घटीमा लिएर आउनुभयो।
अलिअलि हजुर। त्यत्रो त ल्याइनँ मैले त, ल्याउँथेँ होला, दिएनन् अनि के ल्याउने।
कतिसम्म ल्याउनु भयो भन्नु न थोरै।
अलिअलि ल्याएँ के, कति ल्याउने छौ, मागौँला भन्यो होला कि म त भन्दिनँ।
तपाईँले त्यो ओहो यहाँ स्पेसल फोटो देखियो, ल स्पेसल फोटो देखियो श्याम सर, त्यो त्यहाँ दुला दुलैको तपाईँको हो कि अरूको हो?
के कसको हुने र मेरो कोठा?
खै हेरौँ, झिक्नु न अलिकति, यो स्पेसल भेट्यो आज। ल सजाएर राखेको श्याम सरले यो परिवारको तस्बिर, यहाँ गौतम बुद्धको मायाको चिनो रहेछ।
ए बरै हो,
राष्ट्रिय गुरुङ परिषद इकाइ समितिले।
यो भैरवाको चिनो हो। यो भैरवा कार्यक्रम जाँदाखेरि पोहोरको।
ओहो ओहो,
यो मेरो बिहाको हो। यी श्याम राणाको, यो श्याम राणा हो, यो ईशा राणा, यो बिचको इशिका राणा। श्याम र ईशाको
एक मात्र छोरी।
एकमात्र छोरी इशिका राणा हो। यही हो मेरो, यही बोक्दै अब म चोक चोक बस्छु क्या अन्त।
यो बिहे मनाएको रहेछ।
यसो गर्दै म चोक चोकमा बस्ने।
तपाईँको विवाह त छुट्टै कहानी छ भनेर सुनेको थिएँ मैले। विवाहको भगाएर लानु भयो अरे अनि पछि विवाह मना भन्ने थियो होइन?
के छुट्टै सबैको जस्तै हो। त्यस्तै हार्ने के अरे मगरको चलन त पहिला लाने पछि ढोकभेट गर्ने हो।
ए छोरी जन्माइसकेपछि बाउको बिहे देख्लास् भन्थे, अब छोरीले देखाइन्छन्।
पहिला त्यस्तो। छोरीले देख्छन्, छोरछोरीले बाउको बिहा देख्छन्।
अब त्यो फोटोमा छोरो कहिले आउँछ त?
खै कुन्नी आउला नि जिन्दगीमा, छ के अझै बेला छ, अझै छ, ऊ अङ्ग प्रत्यङ्ग चल्छ नै अझै पनि।
ओहो, अलि के छ अरू स्पेसल कुराहरू तपाईँको रुममा हेरौँ न आज, स्पेसल स्पेसल।
केही पनि छैन अरू त, ए जम्मै पुरानो धुरानो छ। 2061 सालदेखिको सामान छन् मसित। यहाँ काठमाडौँ आएबाट प्रयोग गरेका सामानहरू जम्मै। उफ टिभी पनि 14 इन्चको टिभी लिएर आएर हेर्थेँ त्यति बेला, भिसिडीको जमाना थियो त्यति बेला। कस्तो गरेर बसिया थियो, कति दुःख गरेर सुख गरेर जम्मै कहाँ कहाँबाट सियोदेखि सबै जोडेर बसेको।
पहिला त्यस्तो दुःख थियो, अहिले तपाईँ सफल हुनुभयो।
खै अझ पनि के सफल हुने, ठिकै छ। अब
कतिको सङ्घर्ष गर्नु पर्यो श्याम राणा साँच्चीकै श्याम राणा बन्नको लागि चाहिँ?
सङ्घर्षको त कुरै नगरौँ, आगो खाएर अँगार हगे भने जस्तै हो। जिन्दगीमा सफल बन्नको लागि सानोतिनो सङ्घर्षले हुँदै हुन्न। यो भिडियो हेर्नुहुने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि नआत्तिनुहोस्, हार नखानुहोस्, मर्ने भाग्ने कुरा नगर्नुहोस् है। जिन्दगीमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ। जिन्दगीमा धेरै ठाउँ जान छ, भोग्न छ, दुःख नि भोग्न छ, सुख पनि भोग्न छ, देश विदेश देख्न छ, नेपालमै भएका विकासहरू पनि देख्न छ। त्यही भएर तपाईँहरू नआत्तिकन अगाडि बढ्नुहोस्। अहिले धेरै मान्छेहरूले आत्महत्या गर्ने, भाग्ने होइन, त्यस्तो गरिराख्नु भएको छ, त्यो कति पनि नगर्नुहोला। र बाँचे पो जिन्दगी भन्छ नि एउटा गीत छ है, बाँचे पो जिन्दगी भने जस्तै बाँचे पो जिन्दगी हो।
हो, बाँचे बुझिँदा।
त्यही भएर बाँच्न पर्छ र गर्न पर्छ, बाँच्नको लागि चाहिँ गर्न पर्छ।
तपाईँ किन भावुक हुनुभयो एकाएक बोल्दा बोल्दै?
के भावुक हुने र यस्तै हो है म त।
होइन, तपाईँले आँखाभरि आँसु लिनुभयो नि श्याम सर।
हुन्छ, म पनि मान्छे नै हो, मेरो पनि मन छ, म पनि त बोल्दा बोल्दै बहकिन सक्छु, भावनामा डुब्न सक्छु, ममा पनि त भाव छ, माया छ, तरङ्ग छ।
अनि हिजोको दुःख सङ्घर्ष सम्झेर तपाईँ रुनुभयो क्या हो?
रुन त के रुने र, विगतका दिनहरू सम्झिँदाखेरि हाँसो लाउने पलहरू पनि छन्, रुन पाउने खाले पनि छन्।
भन्नु अब एकछिन के छ हाँसो लाउने कुराहरू चाहिँ?
ए जिन्दगीमा के के गरिएन र। सुरुमा आउँदा कोठा नपाउने, जागिर नपाउने, पढ्न सँगसँगै जागिर गरौँला भनेर आएको भनेको आएको ल्याएको पैसा पनि सकिने, आफूले जागिर नपाउने, कोही चिनेको कोही नहुने, सरसापर दिने मान्छे नहुने। त्यति बेला रातभरि गिदाएर दुई छाक भात खाएर आउँथेँ म, हेर्नु जाँदा जाँदै भात खाने दोहोरी साँझमा। त्यसपछि आउने बेला फेरि 2 बजे फेरि भात खाएर आउने, त्यहाँबाट बिहानभरि सुत्ने, अनि त्यहाँ दिउँसो उठेर कता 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 जाने, त्यहाँ फेरि भोक लाग्यो भने ठ्याक्क बेलामा फेरि दोहोरी साँझ पुग्ने, अनि भात खाने। त्यसो गरेर हिँड्थेँ पहिला पहिला, कसैले पेटभरि भात खान दिए पनि म त गिराइदिन्थेँ जस्तो लाउँथ्यो। अचाल ए मै भएको छु, दिनको 50-60 हजार 1 लाखसम्म पनि दिन्छन्।
कमाउनु भएको छ अहिले तपाईँ सफल हुनुभयो। यो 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 लेभलमा आउनलाई धेरै दुःख गर्नु पर्यो।
यही सफल भनौँ। धेरै दुःख गरियो र यसपछि ढङ्ग पनि प्रयोग गरेर आउनुहोस्।
के छ नयाँ भाइ बहिनीहरूलाई केही
के गर्न चाहनु भएको छ त्यसमा पोख्त भएर अध्ययन गरेर अनुसन्धान गरेर कोही कोही साथीभाइको साँठोगाँठो मिलाएर च्यानल मिलाएर मात्र आउनुहोस्, एक्लै आउँदा त गाह्रो हुन्छ।
अब त्यसो भने भाउजूलाई सम्झिँदै एउटा गीत गाइदिनुहोस्, हामी अन्तिममा छौँ। श्याम सर
खै के भनेर सम्झिने हो र। मेरी मायालु नरौ धर्केर, तिम्रो पियारा आउँछु फर्केर।
पिआर आइसक्यो फर्केर।
आइसकेँ म त, आइसकेँ। म त्यही जहाजमा चढ्दा सम्झेको थिएँ, डर लागेको थियो, म त भेटुन्न कि नेपालमा भन्थेँ, ए भइदो रहेछ।
एउटा केही अलि माया प्रेमका शब्दहरू सहित गाउनु न, शब्द हालेर।
कलाकारको यस्तै छ जुनी, बोला ठाउँमा नगइनी नहुनी आँसु नझर, भन्छौ पियारा आँसु नझर। तर स्याङ्जा बजार।
हस् हुन्छ श्याम सर, ल समय समाजको लागि धेरै धेरै धन्यवाद। केही छ अन्तिममा दर्शकहरूलाई नयाँ गीतहरू आउँदैछ कि थोरै जानकारी?
नयाँ गीतहरू अब तिजको गर्दैछु, तिजको तयारीमा हो। अब तिजमा अस्ट्रेलिया जाने भएपछि अस्ट्रेलिया रन्काउन पऱ्यो, दुई तिनवटा त गीत आउनु पऱ्यो फेरि तिजका भाकाहरू त होइन, पुरानो मौलिक भाकामा त गाइन्छ गाउनु त, अझै एक्स्ट्रा क्या अझै है झ्याम पुतली झ्याम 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 जस्ता गीतहरू लिएर आउनु परेछ।
कोब्रा ग्याङ, कोब्रा ग्याङ जस्तो
कोब्रा ग्याङका तिम्रो बुढी मेरो बुढी माइत गएको झोकमा यसपालिको तिजमा नाचौँ चोको चोकोमा भन्ने जस्तो गीतहरू लिएर आउँछु। र सबैलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला ट्याक्क है त। सबैलाई मुरी मुरी धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, अस्ट्रेलियाका विषयमा बोल्ने अवसर दिनुभयो। अस्ट्रेलियावासी नेपाली भाषी सबैलाई पनि मुरी मुरी धन्यवाद छ। आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अब हामी छिटै नै तिजमा भेट्नेछौँ, यही भन्न चाहन्छु, हो कि होइन?
हो। ल।
ल धन्यवाद।